म गायक अर्जुन कुमार, म सङ्गीतकार Arjun Kumar, cinema producer, film producer Arjun Kumar. सबै परिचयलाई मैले एक ठाउँमा थाती राखेर भन्नुपर्दा म गायक अर्जुन कुमार हो भन्न अहिले पनि रुचाउँछु। र मेरो यो गायनको जर्नीको बारेमा अरूलाई म अलिकति साइडमा राखेर गायनको जर्नीको बारेमा चाहिँ अलिकति के भन्न चाहन्छु। मेरो घर चाहिँ नुवाकोट जिल्लाको त्रिशुलीको बटार भन्ने ठाउँमा हो मेरो घर। धेरै पहिला गायक बन्न भनेर काठमाडौँ आइयो र गीतहरू रेकर्डिङ गर्दै गएँ। काठमाडौँ आइसकेपछि साथीहरू पनि भेटियो। अर्को हो जनम। रमाइलो छ यो साँझ, जब तिमी आयो आज। हेर्छ जुन पनि ठुलो ठुलो किन तिमीलाई आज, तिमीलाई आज। नमस्ते सम्पूर्ण आदरणीय अगाडि बस्नुभएका साथीहरू, म अर्जुन कुमार। कतिले चिन्नुभयो होला, कतिले चिन्नु भएको छैन होला है। म गायक अर्जुन कुमार, म सङ्गीतकार अर्जुन कुमार र मेरो एउटा परिचय जोडिएको छ अहिले, cinema producer, film producer Arjun Kumar. यहाँ सबैले चपली हाइट भन्ने सिनेमा नाम सुन्नु भएको छ है? पक्कै पनि सुन्नुभयो होला। मैले प्रड्युस गरेको सिनेमाहरू चपली हाइट, युगदेखि युगसम्म, फाटेको जुत्ता, फिटकिरी र अहिले रिसेन्टली रिलिज भएको सानो संसार। सुन्नुभएको छ सानो संसार अहिले रिलिज भएको? मैले सुरुवातमा यो जुन गीत गाएँ रमाइलो छ यो साँझ, यो गीत गाउने मान्छे मै हो। सुरुवातमा मैले यो गीत किन गाएँ भन्दाखेरि आज पनि म चाहे फिल्म बनाऊँ, चाहे अरू कुनै बिजनेस गरौँ या अरू कुनै काम गरौँ, तैपनि म अहिले पनि मलाई गायक अर्जुन कुमार भन्न नै रुचाउँछु।
त्यो दुइटामा चाहिँ ठिक छ, यसमा अलिकति बेसी छ।
सबै परिचयलाई मैले एक ठाउँमा थाती राखेर भन्नुपर्दा म गायक अर्जुन कुमार हो भन्न अहिले पनि रुचाउँछु। र मेरो यो गायनको जर्नीको बारेमा अरूलाई म अलिकति साइडमा राखेर गायनको जर्नीको बारेमा चाहिँ अलिकति के भन्न चाहन्छु। यो गीत सँगसँगै म आफ्नो मेरो कुराहरू पनि भन्दै जान्छु। मेरो घर चाहिँ नुवाकोट जिल्लाको त्रिशुलीको बटार भन्ने ठाउँमा हो मेरो घर। धेरै पहिला गायक बन्न भनेर काठमाडौँ आइयो। त्यस्तो भयङ्कर दुःखको कहानी त मेरो छैन, त्यस्तो कथाहरू त छैन। मतलब मैले खान नपाएर म भोक भोकै सुत्न परेँ अथवा सडकमै सुतेँ होइन, यस्तो खालको त्यस्तो भयङ्कर दुःख दर्दनाक कहानीहरू त मेरो खासै छैन। तैपनि त्रिशुलीबाट म जुन काठमाडौँ आएको चाहिँ गायक बन्न भनेर आएको धेरै वर्ष पहिला। त्यो सिलसिलामा चाहिँ अहिले जस्तो त्यति सजिलो थिएन सिङ्गर बन्नको लागि होइन। त्यो बेलामा हामीले बल्ल बल्ल गीत रेकर्डिङ गऱ्यो भने पनि त्यो गीत बजाउनको लागि हामी रेडियोहरू धाउनु पर्थ्यो। सायद रेडियो नेपाल मात्रै एउटा थियो। 6 महिनामा एकचोटि गीतहरू बज्यो भने अथवा एक वर्षमा एकचोटि गीत बज्यो भने हामीलाई धेरै खुसी लाग्थ्यो र त्यसको लागि पनि धेरै हामीले मिहिनेत गर्नुपर्ने थियो। र मैले यो सिङ्गिङ करियरको बारेमा किन मैले आफूले म यो विषयमा किन बोल्छु भनेर भनिरहेको छु भनेदेखि अब सानैदेखि यो सबैको सपना होला कि सिङ्गर बन्छु। हामी सानैदेखि गाएको छु, मैले सानैदेखि यो गीत गाउने गरेको थिएँ स्कुलदेखि भन्ने त्यो आफ्नो ठाउँमा छ। तर म बुझ्ने भइसकेपछि चाहिँ गायक बन्छु भनेर काठमाडौँ आएको हो। र काठमाडौँ आउँदा त्यो बेलामा चाहिँ रेकर्डिङ स्टुडियोहरू भर्खर भर्खर सुरु भएको थियो, मल्टिट्र्याक सिस्टमहरू पनि है। मलाई चाहिँ के सजिलो भयो भने म चाहिँ साइड बाई साइड जस गोजीमा पैसा हुने कामहरू पनि केही कामहरू गर्थेँ। जस्तै म पेन्टिङ गर्थेँ है। त्यो पेन्टिङ गर्दाखेरि बाट आएको पैसाहरूले मैले अरू कामहरू गर्नु पुग्थ्यो मलाई। र गीतहरू रेकर्डिङ गर्दै गएँ। काठमाडौँ आइसकेपछि साथीहरू पनि भेटियो। त्यो बेलाको मेरो एकदम साथीहरू भन्ने साथीहरू चाहिँ अहिले हुनुहुन्न, सुनिल बर्देवा, एकदम नजिकको साथी सुनिल बर्देवा, उसको गाइडेन्समा हामीले धेरै गीतहरू गऱ्यौँ। दुईवटा एल्बम गर्दासम्म पनि मैले खासै सफलताको स्वाद पाएको थिएन। एकदम फ्लप एल्बम निकालेको थिएँ मैले दुईवटा। त्यसमा एउटा गीत चाहिँ त्यो बेलामा हिट्स एफएममा खुब राम्रो बज्थ्यो मेरो गीत, एउटा गीत, त्यसमै चित्त बुझाउँथ्यौँ। र पछि धेरै पछि म चाहिँ एउटा एडभर्टाइजिङ बिजनेस गर्छु। एडभर्टाइजिङ मेरो एउटा कम्पनी छ। त्यो कम्पनीले चाहिँ मलाई यो अगाडि बढ्नको लागि अलिकति सहयोग पनि गरेको छ। साइड बाई साइड केही पनि कामहरू गऱ्यो भने तपाईँसँग भएको हातमा आफ्नो सिप छ अथवा स्किल छ भने तपाईँहरू कहिले पनि भोको बस्न पर्दैन, कसै अगाडि झुक्न पर्दैन, तपाईँले चाहेको कुरा गर्न सकिन्छ भन्ने कुरामा चाहिँ म अलिकति फोकस गर्न चाहन्छु। एम मात्रै राखेर भएन, यो बन्छु अथवा यो गर्छु भनेर त्यसलाई पुरा गर्नका लागि अल्टिमेटली हामीसँग एक त आफूसँग भएको स्किल पनि चाहिन्छ, आफूसँग प्रतिभा पनि चाहिन्छ र प्लस पैसा चाहिँ चाहिने रहेछ जिन्दगीमा। सबै थोक त पैसा होइन, तर पनि तपाईँसँग भएको इच्छा, चाहना र तपाईँलाई चाहेको कुरा गर्नलाई पनि पैसा चाहिँदो रहेछ, जुन मैले भोगेको कुराहरूमा चाहिँ पर्छ। र मैले आफू जुन पेसा गरेर मैले मेरो आफ्नो करियरलाई, मैले मेरो आफ्नो हबी, मेरो आफ्नो प्यासनलाई अगाडि बढाउन सकेँ। त्यो चाहिँ मेरो आफूसँग भएको केही स्किल्सहरू जसले गर्दा मसँग पैसा हुन्थ्यो र मैले आफ्नो त्यो कामहरू गर्न पाइन्थ्यो। र हामी सपनाहरू बुन्छौँ, धेरै सपना देख्छौँ, यो गर्छु त्यो गर्छु भन्छौँ। कतिपय सपनाहरू चाहिँ हामीसँग त्यो सपनालाई अगाडि बढाउनको लागि पैसा नभएर हामीले अगाडि बढाउन सकिरहेको छैनौँ। त्यो सबैलाई यहाँ जसले सुनिरहनु भएको छ, सबैजना भाइ बहिनीहरू नै हुनुहुन्छ मेरो। त्यसो हेर्दाखेरि तपाईँहरूको पनि यदि केही सपनाहरू छ भने आफूसँग भएको सपना पुरा गर्नको लागि, आफूसँग त्यो सपना पुरा गर्नको लागि चाहिँ अरूको भर पर्नुभन्दा आफूसँगै केही हातमा सिप हुनुपर्छ भन्ने चाहिँ, पढेर मात्र हुँदैन, आफूसँग सिप पनि हुनुपर्छ भन्ने मैले मेरो लाइफमा बुझेको हो। र म कहाँनिर के जोड्छु भने मेरो अलिकति र कहिलेकाहीँ सफलताहरू चाहिँ आएको सफलतालाई आफूले सँगाल्न नसकेर भनौँ न पछि पछुतो मानेको घटनाहरू पनि म सुनाउँछु। धेरै लामो चाहिँ भन्दिनँ। दुईवटा एल्बम एकदमै सुपर फ्लप भइसकेपछि, सुपर फ्लप नै भएको हो त्यो बेलामा। त्यसपछि पछि म आफ्नो कामहरू गर्दै गरिरहेको थिएँ र एउटा एल्बम फेरि गर्नु पऱ्यो भनेर मैले प्यासन भन्ने एल्बम निकालेँ, जुन अघि गीत गाएको थिएँ, रमाइलो छ यो साँझ भन्ने गीत। त्यसमा मैले 7वटा गीत रेकर्डिङ गरिसकेपछि त्यो बेला चाहिँ पहिला पहिला चाहिँ क्यासेटमा चाहिँ 8वटा गीत हुन्थ्यो कि, साइड एमा 4वटा गीत र साइड बीमा 4वटा गीत गरेर 8वटा हुन्थ्यो। तर त्यो 8वटा गीतमा चाहिँ 7वटा मात्र भयो, अब के गर्ने, एल्बम पुरा भएन भन्ने अलिकति पिर लागिरहेको थियो। त्यही क्रममा चाहिँ सञ्जीव सिंह, मेरो साथी, मेरो भाइ सञ्जीव सिंहले चाहिँ एउटा गीत दिएको थियो, जुन गीत यही रमाइलो छ यो साँझ, त्यो चाहिँ एल्बमको लास्टमा राखेको थिएँ र लास्टमा रेकर्डिङ पनि गरेको थिएँ। त्यो एल्बममा अरू 7वटा गीत खासै मान्छेले चासो देखाएन, तर यो रमाइलो छ यो साँझ भन्ने गीत चाहिँ सबैले मन पराइदियो है। र मलाई पनि यो गीत हिट हुन्छ भन्ने त्यो आफूलाई लागेको थिएन कि है, तर अकस्मात यो गीत हिट भयो, सबैले मन पराउनु भयो। त्यो बेलामा सबैले धेरै माया गर्थे र मैले केही अवार्ड्सहरू पनि यो गीतबाट पाएको थिएँ। र पछि मैले अर्को एल्बम क्यालिबर भन्ने एल्बम निकालेँ। त्यसमा पनि एउटा दुईवटा गीतहरू राम्रै चलेको थियो, जस्तै थाहै नपाई भन्ने गाना छ, त्यो गीत पनि राम्रै चलेको थियो। त्यस पछाडि चाहिँ के हो भने सिङ्गर बन्न आएको म अर्जुन कुमार एक्कासी म सिनेमातिर लागेँ, फिल्म बनाउनतिर लागेँ। फिल्म बनाइयो, तर फिल्म बनाइसकेपछि अब त्यो फिल्ममै रमाउन थालेँ। तर मेरो आफ्नो जुन प्यासन थियो, जुन मेरो एउटा हबी थियो, जसलाई चाहिँ म पुरा गर्नको लागि काठमाडौँ आएको थिएँ, त्यतातिर चाहिँ म लाग्न सकिनँ, किनकि अब धेरै जिम्मेवारीहरू थपिँदै गयो। जिम्मेवारीहरूमा आफ्नो बिजनेसको जिम्मेवारी, अनि सिनेमाको, त्यो सबै कुराको जिम्मेवारी थपिँदै गयो। गइसकेपछि मैले सिङ्गिङ पेसा चाहिँ अगाडि बढाउन सकिनँ। आज म यहाँनिर आएर तपाईँहरूलाई म मेरो सिङ्गिङ करियरको बारेमा किन बोलिरहेको छु भने, मैले अहिले त्यो बेलामा जुन टाइममा मैले एउटा सफलता हासिल गरेको थिएँ, त्यो सफलता हासिल गरेको सफलतालाई चाहिँ मैले त्यसलाई ग्र्याब गर्न सकिनँ, त्यसलाई मैले अगाडि बढाउन सकिनँ र मैले भनौँ न चटक्कै बिर्सेर अर्कोतिर जुन म जाने बाटो होइन जस्तो लागेको थियो, तैपनि त्यो बाटो म हिँडेँ। हिँडिसकेपछि अहिले आएर चाहिँ मलाई चाहिँ मैले जति म गीत गाउँछु, जति एल्बम गर्छु अथवा म फेरि गाना गाउँछु भन्दाखेरि पनि त्यो सफलता मैले पाउँछु जस्तो मलाई लाग्दैन अहिले। र मेरो आफूले चाहेको सपना पुरा नहुँदाखेरि र त्यो सपना पुरा हुन खोज्दा र त्यो पुरा हुने क्रममा रहँदा मैले चटक्क बिर्सेर अर्को काम गर्दाखेरि जुन मेरो यो साङ्गीतिक यात्रालाई मैले भनौँ न अलिकति ब्याक गर्दाखेरि मलाई भएको पीडाहरू चाहिँ धेरै ठुलो पीडाहरू छ, किनकि मसँग प्रतिभा हुँदाहुँदै पनि मैले त्यो कुराहरू गर्न सकिनँ। अनि सिनेमामा लागेँ। अनि सिनेमामा लाग्दाखेरि पनि खासै सफलता चाहिँ मैले हासिल पाएको थिइनँ। पछि चपली हाइट भन्ने सिनेमा मैले बनाइसकेपछि चाहिँ अलिकति मेरो सिनेमा करियरमा फेरि अलिकति भनौँ न त्यसलाई के भन्छ, अलिकति चार चाँद लागे जस्तो महसुस भयो। सिनेमा हिट भयो, सिनेमाबाट पैसा पनि आयो होइन। अनि त्यसपछि अब त्यो मान्छेलाई जति भए पनि नपुग्ने रहेछ नि त गर्दै जाँदाखेरि। अनि सिनेमा आजसम्म आउँदाखेरि मैले जुन अहिले जुन मेरो सिनेमा सानो संसार अहिले प्रदर्शन भइरहेको छ, यसम्म आइपुग्दासम्म चाहिँ मैले सिनेमाबाट जतिसुकै मैले नाम कमाए पनि र अरू पेसाबाट जतिसुकै मैले नाम कमाए पनि, पैसा कमाए पनि, जुन सङ्गीतमा लाग्दाखेरिको जुन आनन्द आउँछ होइन, जुन सिङ्गिङमा म जति रमाउँथेँ नि त्यो रमाउन चाहिँ सकेको छैन। र मैले जुन टाइममा एउटा सफलता पाएको थिएँ त्यो सफलतालाई मैले आफूले त्यो सफलतालाई अगाडि बढाउन नसक्दाखेरिको पीडाहरू मैले यहाँ पोखेँ। र मैले यसबाट के भन्न चाहन्छु भने तपाईँले जति पनि कामहरू गर्नुहुन्छ होइन, हामीले जति पनि काम गर्छौँ र जुन आफूलाई जे लागेको छ कि एउटै काममा चाहिँ दत्तचित्त भएर लाग्नुपर्ने रहेछ भन्ने मैले बुझेँ। र अहिले चाहिँ म गीत त गाउँछु तर आफ्नै लागि मात्रै गाउँछु, आफ्नै सोख पुरा गर्नु मात्रै लागि गाउँछु। अडियन्सको लागि गीत गाउँदाखेरि सायद मन पराउँदैन कि जस्तो लाग्छ अहिले चाहिँ, तर पनि कोसिस चाहिँ गरिरहेको छु, कोसिस चाहिँ गरिरहेको छु। मेरो कथा यहाँलाई कस्तो लाग्यो थाहा भएन है, तर पनि मैले कथा भन्दा पनि मेरो अनुभवहरू सेयर गरिरहेको छु यहाँ। अर्को कुरा, तपाईँहरू यहाँ जति पनि बस्नुभएको छ, यहाँहरूलाई मैले मेरो साइडबाट as a singer, as a सङ्गीतकार, एज अ सिनेमा प्रड्युसर मैले के गर्न सकिन्छ, यहाँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। म चाहिँ अलिकति नयाँ प्रतिभा, नयाँ मान्छेहरू, नयाँ कलाकार होइन, यहाँहरूलाई नयाँ कलाकारहरूलाई भनौँ न, विशेष गरी नयाँ कलाकारहरूलाई बढी अगाडि ल्याउन चाहन्छु। त्यस्तै सानो संसार भन्ने सिनेमामा पनि मैले सबै कलाकारहरू नयाँ ल्याएको छु, इभन डाइरेक्टर सुद्धा नयाँ ल्याएको छु। जीवनमा तपाईँहरूले जति पनि काम गर्नुहुन्छ यहाँहरूको सफलताको शुभकामना भन्न चाहन्छु। म त्रिशुलीबाट यहाँ काठमाडौँमा सङ्गीत सिक्न आउँदाखेरि डेली बिहान स्कुटरमा काठमाडौँ आउँथेँ र काठमाडौँमा सङ्गीत सिकेर म घर फर्किन्थेँ। त्यतिसम्म भनौँ न मैले स्ट्रगल चाहिँ गरेको थिएँ सङ्गीतको लागि। तर मैले जुन सफलता हासिल गरेको सफलतालाई चाहिँ मैले अगाडि बढाउन नसक्दाको जुन अलिकति मनमा खड्केको छ त्यो चाहिँ मलाई एकदम भनौँ सम्झिरहेको छु। र त्यही यहाँलाई त्यही भन्न चाहन्छु, यदि यहाँहरूले पाएको सफलता, यहाँहरूले कुनै पनि काम गर्दाखेरि यदि सफलता पाउनुभएको छ भने त्यो सफलतालाई ग्र्याब गरेर राख्नुहोला, साँचेर राख्नुहोला भन्न चाहन्छु। र अन्तमा त्यो अहिलेको गीतलाई पुरा गर्छु, हुन्छ? ओके। रमाइलो छ यो साँझ, जब तिमी आयो आज, हेर्छ जुन पनि। टुलु टुलु किन तिमीलाई आज, तिमीलाई आज। मेरी प्रिय तिमीलाई कति चाहे तिम्रो कसम, मेरी प्रिय तिमीलाई कति चाहे तिम्रो कसम, तिम्रो लागि लिनेछु फेरि अर्को जन्म। अर्को जन्म। तिमी आयो मेरो जीवनमा बहार ल्यायो, तिमी आयो मेरो जीवनमा बहार ल्यायो, आज फेरि यो मनमा खुसियाली छायो। रमाइलो छ यो साँझ, जब तिमी आयो आज, हेर्छ जुन पनि। टुलु टुलु किन तिमीलाई आज। Thank you.